Good morning everyone, welcome back to my new video. अहिले चाहिँ बिहानको 5 बजिरहेछ अनि हामी दुई चाहिँ कहाँ जान लागेको भन्दाखेरि आज 90 डेज रिपोर्ट गर्न जाँदैछौँ दुईजना। अनि के भन्ने अरू त, म र लाक्पाको चाहिँ ट्याक्सी नै आइसकेको छ। अब हामी चाहिँ ट्याक्सीमा चढेर जानुपर्ने हुन्छ।
फिक्सै हो क्या, फिक्स।
दुईजनै उता यहीँ बसौँ है, त उतापट्टि गरौँ।
मकल।
हामी दुईजना चाहिँ इमिग्रेसनमा आइपुगिसक्यौँ अनि अब चाहिँ हामी यहाँबाट पासपोर्ट देखाउँदै इन्ट्री गर्नुपर्ने हुन्छ। यस्तै हामी एकचोटि 4 बजे आएको थियो होइन, यहाँ बढी मान्छे भुइँमा बसेर। यहाँ चाहिँ 6 बजेदेखि खुल्छ अनि
ठिकै टाइममा आएर क्या।
लाइन बस्न चाहिँ परेन है। ट्याक्सीले छिटो पुऱ्यायो त आज।
म चाहिँ दिउँसो आयो भने
यति बिहान उठेर आएर नि लाइन 53 र 54मा गाह्रो छ।
जे गरे पनि सुख छैन भन्छ जस्तो।
यहाँ 5 बजे आएर क्युमा बस्नुपर्ने जिन्दगी। हामीले चाहिँ अपार्टमेन्ट चेन्ज गरेको कारणले यहाँ
दिमाग दुखाउनु परेछ अहिले।
दिमाग खराब भइरहेछ। उसै त भर्न आउँदैन जतिचोटि नि।
हावा नगरेर बेइज्जत गरिदिँदै पागल मान्छे।
अपार्टमेन्ट चेन्ज गरेर यहाँ गाह्रो भयो हामीलाई। के के हो के के, डिस्ट्रिक्ट सब डिस्ट्रिक्ट के के हो के के, अरूको देशमा बस्न गाह्रो छ। हामी दुईको चाहिँ क्यु लिएर नि फर्म सबै भरिसकेर नि अब कफी खान जाँदैछौँ हाम्रो अड्डामा। तर आज सबै बन्द रहेछ, खुल्ला छ कि छैन?
क्रसिङ भन्नु
खुल्लै रहेछ है।
यो हो।
उ त्यो तल्लोको। हामीले चाहिँ कफी खान्छौँ, त्यसपछि 8 बजे मात्र खुल्छ, त्यसम्म हामी चाहिँ बस्नुपर्ने हुन्छ गाइस। Let's see अब पुरै के हो चेन्ज हानिसकेको छ त।
या।
त्यही कफी खाने या हट चक्लेट लौ के कफी खाने। इमिग्रेसन गर्ने ठाउँमा चाहिँ क्यान्टिनहरू छ भित्र, खाना खाने ठाउँ।
जाने हेर्ने हो,
अहिले एकछिनमा जाउँला हौ, पहिला म उता हेर्नु। आज चाहिँ हामी दुईको छुट्टी, मङ्गलबार कलेज जानुपर्ने थियो, तर हामी दुई चाहिँ इमिग्रेसन गर्नुपर्ने भएर 90 डेज रिपोर्टको लागि आएको छौँ। अर्को साथीहरू दुईजना चाहिँ रुममै थियो, अब उनीहरू दुईजना चाहिँ कलेज जाने भन्दै थियो,
जाने रे।
जाने रे। हामी दुई त्यस्तै हो। लाक्पाले हप्तै पछि सपिङ गर्छ, पैसावाली भए चाहिँ यस्तै हो नि।
त्यही त, के गर्ने अब, धनी मान्छे भइसक्यो यहाँ।
अहिले नेपालको रिचेस्ट वुमेन हो के हो।
हिल्ला नउडा मेरो फेरि।
सरी, हामी चाहिँ यहाँ वेटिङमा छौँ, 2 घन्टा जति भयो कुरेको। 8:30मा चाहिँ अब खोल्छ, त्यसपछि चाहिँ हामी भित्र छिर्छौँ अनि 90 डेजको टिकट लिएर फेरि भित्र छिर्छौँ। अनि यहाँ चाहिँ 90 डेज गर्न चाहिँ 3-3 महिनामा आउनुपर्छ फलोअपको लागि। एक दिन 2 दिन ढिलो भयो भने चाहिँ केही त्यस्तो केही प्रब्लम हुँदैन।
जरिवाना लाग्छ 1-2 हजार।
अब 1-2 हप्ता नै बढी भयो भने चाहिँ 2000 फाइन तिर्नुपर्छ, 2000 थाई बाट फाइन। अनि हामी चाहिँ जहिले अन टाइममा पुग्छौँ, हामी एकदम डिसिप्लिन भएको स्टुडेन्ट हो।
त्यसै त्यसमै गर्व लाग्छ।
अनि हामी यहाँ कलेज जानुपर्ने, कलेज नगई नगई हामी यहाँ 90 डेज रिपोर्टको लागि आएछौँ। अब यस्तै हो, अब टाइम पनि हुन लाग्यो एकछिन। इमिग्रेसनमा चाहिँ हामी जति छिटो आयो त्यति हामीलाई फाइदा हुन्छ, किनकि अब हामीले टोकन लिनुपर्छ नि त, अनि टोकन लिएपछि चाहिँ अगाडि छिर्न दिन्छ, त्यही अनुसारले काम हुन्छ।
मेरो फोटो खिच्न यहाँ।
अनि त्यस्तै हो गाइस।
हेलो गाइज, अहिले चाहिँ म सृष्टिको मोबाइल खोसाएर होइन म अब भिडियो बनाउन आएको। यो खोइ कहाँ हो तिमी?
एक बारी सपिङ गरेर चाहिँ लाग्ने।
मेरो मात्र होइन, त्यो उसको पनि हो है।
मेरो त छैन क्या।
अब हामी जानु लाग्यो भित्र। ला यत्रो मान्छेहरू चाहिँ बेइज्जत भयो। एक राउन्ड हान्नु पर्यो यसरी।
पहिला पहिला यहाँ चाहिँ कोही बेला यहाँ चाहिँ मार्केट लाग्छ, आज चाहिँ मार्केट छैन रहेछ गाइस।
हेर आमामा, ला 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 ला। के तिमी के हो, न कन्टेन्ट न के न बोल्छ न के बोल्नै आउँछ, के भाइ हो?
जबको नभए जस्तो होइन। ए साँच्ची गाइस, आज चाहिँ हामी गाडीमा आउने भनेर प्लान गरेका थियौँ, अनि लास्टमा प्लान चाहिँ के भयो भने यो लाक्पा ढिलो उठ्यो, अनि हामी चाहिँ ट्याक्सीमा आयौँ।
हावा रहेछ फेरि लास्टमा आएर मेरो टाउकोमा खनाउने होइन,
गाडीमा आयो भने हामीलाई आफ्नो रुट थाहा छैन, त्यही भएर ढिलो हुन्छ भनेर हामी चाहिँ ट्याक्सीमा आयौँ। जे होस् राम्रोकै लागि, जे के अरे जे हुन्छ राम्रोकै लागि हुन्छ भने।
जे हुन्छ ज्याला अझै नबोलेको तिमी यसै।
अनि अब चाहिँ हामी यहाँ 90 डेज रिपोर्ट गरेर चाहिँ रुम फर्किन्छौँ होला। पहिला पहिला चाहिँ हामी के अरे कता यताउता सपिङतिर यताउता जान्थ्यौँ, अनि आज चाहिँ हामी डाइरेक्ट घर जान्छौँ किनकि सपिङ गरिसक्यौँ आज यहीँ।
ये
अब घर गएर सुत्छौँ, त्यसपछि हाम्रो इभिनिङ एक्टिभिटी फेरि देखाउँछौँ।
घर गएर सुत्छौँ, के देखाउँछ त्यस्तो, के प्रदर्शन गर्छौ र त्यस्तो?
एक्टिभिटी अब स्टुडेन्ट लाइफ हो, के गर्नु, गाह्रो छ अरूको देशमा।
उसमा नजाने हामी पार्कमा,
गाडीमा गयो भने जाने हो, नत्र त के ट्याक्सीमा गयो भने बसमा गयो भने तिमीले झार्छ होइन।
गाडीमा मतलब ए बसमै त जाने नि, बसमै जाने हामी।
लाक्पाले बसमा जाऊँ भन्दैछ, हेरौँ कहाँ झार्छ यसले भरे फेरि।
मैले थोरै जाने र बसै जान्छ नि।
अन्त बाटो थाहा छैन नि। अब हामी चाहिँ सनफ्लावर भएको गार्डनमा बस्न जाँदैछौँ। क्यामेरा समातेको पागल
ऊ के पागलले अब राम्रो समातिरहेको छु।
गाह्रो छ।
ए मेरो हात थाक्यो क्या तिम्रो मोबाइल उचालेर।
बिहानै 5 बजी उठेर मेरो कपाल बनाएको हेर्नु।
हेर्नु स्ट्रेट कर्ली बनाएको स्ट्रेटै बसिरहेछ।
होइन, मैले लास्टमा कोरेर आएको नि, कुदैन ब्याकम चलाऊ।
त्यो के मतलब भयो त? यतातिर हाम्रो यसरी कुद्छ, आफै आफ कुदिरहेछ, त्यो सफा गर्दैछ। हाँसै उठ्दो भइगयो नि त। त्यो कति माया लाग्दो देखिरहेको रहेछ। आयो ल यसो
अब यहीँ बस्नुपर्ने हुन्छ एकछिन।
थकित
हाम्रो त क्यु पनि 153मा छ, के गर्नु गाइस। सनफ्लावर हेर कस्तो राम्रो फुलिरहेको रहेछ।
फुलहरू
नक्कली होइन सक्कली होइन, के गर्नु,
नक्कली होइन सक्कली होइन अरे, के बोले के?
नक्कली हो के यो?
नक्कली होइन सक्कली होइन रे।
यो चाहिँ चक्कली होइन नक्कली हो, यो आर्टिफिसियल हो, नेचुरल होइन। नेचुरलमा चाहिँ अब
नेचुरल भनेपछि नेचुरल हुन्छ है,
जे नि बोलिदिन्छ यो लाक्पा।
आर्टिफिसियल भनेको मान्छेले बनाएको, नेचुरल भनेको बाई नेचर गड गिफ्टेड।
यो इमिग्रेसनमा हामी कम त दाएछौँ अहिलेसम्म। 2 वर्ष भयो गाइस थाइल्यान्ड आएको, हेर्नुहोस् त।
हेर्नु कस्तो विशाल विशाल छ यो बिल्डिङ, हेर्नुहोस्। ठ्याक्कै नेपालको एयरपोर्ट जस्तै छ भाइ।
हिजो राति कामबाट 12 बजी आएर अहिले 2 घन्टा मात्रै सुतेर उठेर आएर हामी यहाँ यस्तो दुःख छ गाइस। कलेज जानु पनि थियो, कलेज नि त्यस्तै हो, अब जान भ्याउँदैन, अब गाह्रो छ।
भ्याए पनि गएकै छैन क्यारे।
एकजनाको छुट्टी एक दिन मात्रै, मेरो 2 दिन छ, भोलि म त फेरि घुम्न जान्छु गाइस।
जाऊ यार तिमी यार।
गाह्रो छ, कसै कसैको 2 दिन छुट्टी, कसैको एक दिन। मनमा चोट पुग्छ क्या फेरि अरूको 2 दिन छुट्टी।
दुःख पनि कति दियो अब।
भोक लागिसक्यो होइन, अब खाना खाने टाइम नै हुँदैन हाम्रो।
बनमाराले बनै खायो, पिरै पिरले जिउ खायो।
पहिलाको तिम्रो भरे राम्रो गीत भएर मलाई कपिराइट आउँछ फेरि।
के अरे
ओरिजिनल गीत गाइछ हालेको भनेर।
त्यसो नभन न, के गीतको उसै बिर्स्यो लिरिक्सै मैले।
यस्ता त छन् सिङ्गर भन्ने अरे, लिरिक्स भुलेर हुन्छ।
जिन्दगीमा सिङ्गर भन्ने सपना भयो हेर मेरो। गीत त म ठिकठाकै गाउँछु कि, बट स्टिल एउटा त्यो भएन।
के भएन,
तिमी चाहिँ डान्सर बन्नु पऱ्यो नबन्ने डान्सर के के हो?
सिकाउने मान्छे सिकाउँदैन क्या।
सिकाउनुलाई म पनि त मलाई पनि आउनु पऱ्यो नि।
गाह्रो छ।
गाह्रो छ,
कति मिनट होला
5 मिनट भएछ।
मात्रै
के बोल नि के तिमी चाहिँ मुख बनाउँदै बस्छस्।
के बोल्नु अब, इन्फर्मेसन त के दिनु, यस्तै हो। हामी चाहिँ 90 डेजको लागि चाहिँ किन आउँछौँ भने हाम्रो युनिभर्सिटीले एक वर्षको त भिजा त हानिदियो कि, तर फलोअप 90 डेज आइरहनु पर्ने खालको बनाइदिएछ क्या यो। त्यही भएर आउनुपर्ने, नत्र हामी एक वर्षको जम्मै स्टुडेन्ट भिजा हानेर नानी हुन्थ्यो, के गर्नु।
त्यस्तो हुनुलाई त वर्किङ भिजा हुनुपर्छ अनि त्यो वर्किङ भिजामा
तर खप्पर स्टुडेन्ट भिजा पनि हुन्छ अरे नि, अस्ति विशालले सोधे।
अनि किन अनि त्यस्तो नभए त नि?
यस्तो के कलेजले पैसा तिर्दैन भनेर यहाँ कम त बाटो छ कलेजले हो कि होइन। कोही कोही अब बिचमा छोडेर जान्छ, त्यही भएर नै होला। तर भन्यो नि कि पैसा
त्यो बिचमा छोडेर जानु नजानु आफ्नो खुसी हो नि।
भिजा एक्सटेन्डको हामीले पैसा तिरिसक्छ नि कि होइन। भरे हाउडेको भए जस्तो लाग्यो होइन गाइस। अब
सपनाबाट जाग आयो तिमी। त्यो मिसिन चाहिँ त्यही मात्रै सफा गर्दै बस्छ क्या।
मान्छे 3 घन्टा मात्रै के ब्लग गरेको रे यार गाइस, यस्तो नि हुन्छ, अलिकति पर्फेक्ट बनाउनुपर्छ ब्लग भनेको।
यो उता लैजाऊ न अलि उता एङ्गल चाहिँ यो
मेरो हातै यत्तिकै हो गाइस, हेर्नु न यस्तै हो,
निन्दा लागेको। ल कहाँ पसाएर आएर के गरेर उता राखेर
यस्तै हो गाइस। अब पर भेटौँला अब।
गाई त्यसो नभन न यार, यस्तो डान्स हान्नु पऱ्यो।
ए अघि मैले ट्याक्सीमा आउँदाखेरि भिडियो बनाउँछु भनेको, ट्याक्सी ड्राइभरले गाडी कुदाएर बोल्नै पाएन होइन। अब यस्तै हो।
भोलि
अब चाहिँ यहाँ भित्र छिर्ने बेला भइसक्यो 8 बजी। अनि भित्र गएर चाहिँ हामीले त्यहाँ टिकट लिन्छौँ। हामी दुईजना चाहिँ दुई सँगै आएको छौँ, त्यही भएर हामी दुई चाहिँ मल्टिपल टिकट लिन्छौँ। सिङ्गल नै पाउँछ, तर हामी दुई चाहिँ सधैँ सँगै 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 हो जता नि।
तर मल्टिपलै लिन्छौँ।
अनि त्यही भएर हामीले अपार्टमेन्ट सारेछौँ न, त्यही भएर TM30मा केही प्रब्लमहरू आयो भने दुईजना सँगै डिस्कस गरेर बोल्नुहुन्छ त। त्यही भएर हामी दुई चाहिँ मल्टिपल टिकट कुपन लिएर भित्र छिर्छौँ। अब यो चाहिँ आफ्नो नम्बर अनुसारले बस्नुपर्छ। म र लाक्पा लास्टमै पुगेछौँ, ढिलो आएर, नत्र अरू बेला हामी अलिक अगाडि हुन्थ्यौँ।
यति छिटो आएर पनि ढिलो भयो भन न।
ए हो, म बोल्न नआइरहेछ त्यसो भए। केसको रिपोर्ट चाहिँ भित्र हो। हामी चाहिँ हाम्रो 90 डेज रिपोर्ट सकेर पनि फर्केर पार्क घुम्न आइरहेछौँ। पार्क चाहिँ यस्तै रहेछ। ए सनफ्लावर जस्तो सानो, कति माया लाग्छ हेर, क्युट क्युट क्युट। मखमली पछ्यौरीले सानो, कस्तो राम्रो राम्रो छ न। दसैँ तिहारको याद आउँदैन यस्तो त। ए बिल्डिङको पछाडि होइन र हाम्रो रुम?
हो त नि,
उयो हो के थियो?
नजिकै छ नि क्या। कहाँ पो हो त नजिकै।
लिजार्ड बच्चा होइन बच्चा।
लक्का छिरायो बच्चा भने। थाइल्यान्डको ऊ यही त हो नि, बच्चा हो।
ए बाबा
परेवा नि घामले बतुक्कै भयो जस्तो छ।
घाम तातेको।
हामी दुई चाहिँ अब रुम जान लागिरहेछौँ। यहाँ चाहिँ पार्क हेर्न आएको, रमाइलो चाहिँ रहेछ। अब हामी चाहिँ पछि टिकटक बनाउन आउँछौँ यहाँ चाहिँ। अनि अहिले चाहिँ हामीले चाहिँ भोक नै लागिरहेछ, निन्द्रा नै लागिरहेछ। यतातिर खाजा खाऊँ भनेको, खाजा खाने ठाउँ नै भेटिनँ। अब let's see, अब रुममै खाइन्छ होला खाजा।
पफ
पफ होइन। अनि यहाँको पार्क चाहिँ एकदम रमाइलो रहेछ।
Check it out.
अब छुट्टीको बेलामा यो टिकटक बनाउनु आउनुपर्छ, त्यही हो। म त टिकटक त बनाउँदिनँ, यो चाहिँ हो टिकटकर। हामी चाहिँ रुममा खाना बनाउन अल्छी लागेर होटलबाटै खाना खाएर जान्छौँ। मान्छेको छोरी भोकले प्याक प्याक भएर छ रे, गाह्रो छ।
खाएर जान्छ। भोकले मात्र होइन, निद्राले पनि।
निन्द्रा र भोक दुवैले। Finally we are back in our room. अब चाहिँ हामी एकछिन सुत्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ फेरि हामी जान्छौँ इभिनिङ वक।
3 hours later.
सब यहाँ चाहिँ नेपाली स्टुडेन्टहरू हाँसिँदै एक्सर्साइज मरद भइरहेको छैन।
ए ल भयो,
यहाँ राख्नु
अलिकति त्यहाँ अलिकति
भइसक्यो।
अलि यहाँ राख्ने क्या, यहाँ सिधा पारेर।
बच्चा
यहाँ चाहिँ
यहाँ अझै।
आमालाई बच्चा
हो भयो। भिडियो आएको आउँछ सबै।
बच्चा
लाग्यो।
म चाहिँ खेलाएको जस्तो नाटक मात्र।
आऊ है भाइ यता भिडियोमा।
भख होइन।
कपडा होइन यो।
पानीभित्र गएको
आइज ल, कता कति यता मार्यो सीताले, सीताले मार्यो।
आइज न यहाँ, अनि भन्छु।
हामी चाहिँ के
बचाऊ। किन देख्दैन पो त्यहाँ त? सबै देख्दैन हौ मान्छे।
तिनजना बस्यो नि।
भिडियो
आइज कसैलाई उचाल्ने, आइज म तँलाई उचाल्छु। ल खुट्टा दे त। त्यस्तो नखोकिन मुला, यस्तो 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 पऱ्यो, यसरी यस्तो यस्तो गर्ने मलाई होइन, अन्त जिउ यस्तो यस्तो गरेर म खुट्टा समातेर यसरी।
मुला म लड्छ क्या, डर लाग्छ।
ल ल ल हलुको पारेर उचाल न यसरी। ए मम्मी त म समात्छु क्या यसरी, म उतै लान्छु। यी 60 मैले बोकेँ।
पानीले उचालिरहेको
लास्टमा आइज लास्टमा।
आइरहेछ भने कस्तो दामी आइरहेछ भने।
कति बज्यो? खोइ म नि हेर्छु त भिडियो।
ए
त जान।
त्यो फ्ल्यासले के हो।
हेलो गाइस, म चाहिँ सृष्टि राई हो। म चाहिँ यहाँ स्विमिङ खेल्दैछु।
हामी मलाई चाहिँ सीताले स्विमिङ सिकाइरहेको छ, मलाई स्विमिङ आउँदैन। न न न न न
सिस्टीसँग झुन्डिनु पऱ्यो म
ल ल ल
लाक्पा चाहिँ मसँग झुन्डिन्छ क्या।
अघि जस्तो।
ल जाउ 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 नानी, घुम झुन्डिनु।
लाक्पालाई त आउँछ हौ।
के
उता हाम्रो म्यानमारको भाइलाई पनि देखाइदिनु स्विमिङ।
ल हेलो भनिदेऊ म्यानमारको भाइ। ल जाएर के छ्या, यिनीहरू के गर्छ हौ यहाँ पानीभित्र नि, लाजै मर्दो मान्छेले देख्दा नि के भन्छ।
मुला स्विमिङ चाहिँ गर्न यहाँ झुन्डेर के आइज न म तँलाई
ब्याग ब्याग
ल आइज।
के गरे
ल गाइस, हाम्रो यहाँ होटल यहाँको भ्यू चाहिँ यस्तो यस्तो छ, हेर्नु होला। यहाँ यस्तो यस्तो रमाइलो छ।
ल सीता म डुब्छु ल, मलाई निकाल ल। ऊ त्यहाँ म डुब्छु त्यहाँ उया होइन यहीँ यहीँ मलाई हेर ल, मैले अस्ति सिकेको।
कहाँ? यहाँ यता यतापट्टि। ल
मेरो कपालको पर्वाह नगरी म सिक्दैछु।
खुट्टा चला, खुट्टा चला।
कस्तो यस्तो दिमागमै पानी जाने रहेछ
यता आउने बानी नभएर मात्र होला हौ है।
दिमागमा बानी नभएर हो।
तिमीहरूलाई त मजा
दिमागमा मतलब यस्तो हावा यता पिनास लागेको छ भनेर।
नाकभित्र त्यो पानी पस्छ।
यहाँ चाहिँ मलाई सिक्न मजा आउँछ।
ल त्यो भाइ चाहिँ गयो। ल बाई बाई भाइ, राम्रोसँग जाऊ है।
म यतापट्टि बच्चाकोमा सिकेर आउँछु ल।
अब दुईजना स्विमिङ नखेल्ने पर्यो। अब भर्खर यहाँ स्विमिङ सिक्दैछ यी बच्चाकोमा।
कसरी मलाई सीताले सिकाएको यसरी हिँड्ने चाहिँ।
खुट्टा अगाडि बढाउने अनि ए हात अगाडि बढाउने अनि खुट्टा चाल्ने हो क्या।
ए खुट्टा गल्यो मलाई।
त्यो ट्युब किन्नुपर्छ जस्तो छ हौ, सस्तै पर्छ होला नि ट्युब।
ट्युब त मजा त मजा पाउँछ है। आइज लाग्छ यसरी सिक्न।
आउँछ नि। सृष्टिले अघि फेरि भिडियो गरे हो कि यही हो, अघिकै कन्टिन्यू हो।
मैले अर्को गरेँ अघि त कति धेरै बसेको। लाक्पाले चाहिँ साप छोड्यो, साप छोड्यो, ठोक्यो।
ल सिक सिक स्विमिङ।
अब
म त बस्छु अब त सिक्दैछ यही बस्छु।
तिम्रो कमाल देखाउनु यसलाई अघि तिमी अघिको जस्तो पल्टिन पल्टिन पल्टी मुला कम खतरा सुमर हो यो।
मेरो कमाल त के देख्नु? पल्टी
हो नि,
म डल्फिन डुबे नि म बचाउँछु डल्फिनलाई।
जान जा। त्यो बाइक हो या होवेल
गयो ल फेरि भएको
खतरा निकालिदिनु पऱ्यो यो भिडियो।
मेरो पट्टु चाहिँ खुस्केला
डाइप हान न, डाइप हान सक्छ नि त्यसले।
सक्छ।
पक्कै अलिकति क्लोजर ल्याउँछु ल।
म त्यहाँ आउँछु अरे।
Bye bye. ल यहाँ आइपुगेपछि
भयो। हाँसोस्।
गाह्रो छ के गर्नु स्विमिङ नआएपछि
तर यसमा त सिक्नु सकिँदैन
है।
यो उस नभएर।
बच्चाहरूको लागि मात्रै हो यो।
वा सेक्सी हो।
के 5 मिनट मात्रै भेटा छ ल।
ल ल।
के भाइ, कहिले भात भातियो भने मेरो।
कोही त नि हाम नपाल्ने, हाम नपाल्ने।
के? भयो। कस्तो?
राम्रो छ। आजको हाम्रो एक्टिभिटी सक्यो, अब हामी चाहिँ रुमतिर जाँदैछौँ। जिम्मी 5 दिनपछि आऊ सुनि है। अब हामी रुमतिर चल्दिएको हो।
माया भक्लक भक्लक छ भाइ। सृष्टि माया भक्लक भक्लक छ यहाँ। माया भक्लक भक्लक।
के भन्नाले भन्नाले नभनी
के मलाई के भक्लक भक्लक म यस्तो छु यहाँ।
लक्पाले थाहै पाएन रहेछ।
अब त्यस्तै हो।
अब हामी चाहिँ रुम गएर खाना बनाएर खानुपर्ने हुन्छ। अनि फेरि भोलि हामी चाहिँ साइक्लिङ जान्छौँ।
र पनि के खाने अरे आज?
साइक्लिङमा चाहिँ म ब्लग बनाउँछु।
आज म खाने पनि।
हाम्रो होटल माछा माछा।
아무도